राष्ट्रिय राजनीतिमै निकै चासोको रूपमा हेरिएको सत्तारूढ नेकपाको केन्द्रीय कमिटिको बैठकले पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनैतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले पेश गरेको सांगठनिक प्रतिवेदन सामान्य परिमार्जन गरी सर्वसम्मत रूपमा पास गर्यो। पार्टी एकीकरणपछि दोस्रो पटक केन्द्रीय कमिटी बैठक बसेको भए पनि एजेन्डा र बहसको हिसाबले यो बैठक निकै महत्त्वपूर्ण रहेको छ। केन्द्रीय कमिटिको यो बैठकले नेकपाको एकतालाई सुदृढ तुल्याएको छ। खासगरी पूर्व एमाले र पूर्व माओवादी भनेर छुट्याइने गरेका नेताहरू पार्टीको बैठकमा बसेपछि साँच्चीकै एक भएको अनुभूत गरेका छन्। नेकपाभित्र प्राविधिक रूपमा पार्टी एक भएको भए पनि भावनात्मक रूपमा एक हुन नसकेको विभिन्न नेताको आरोपयुक्त अभिव्यक्ति दलकै कतिपय नेता कार्यकर्ताबाट आउने गरेको थियो। यस बैठकले भने पार्टीको सङ्गठनात्मक गतिविधि र राजनैतिक गतिविधिको समीक्षादेखि समूह छलफलसम्ममा एकै स्वर बनाएको छ। बैठकले पार्टी एकता सुदृढ हुँदै गएको र नेकपा राष्ट्रिय राजनीतिमा योजनाबद्ध दृष्टिकोणका साथ अघि बढेको सन्देश दिएको स्थायी कमिटी सदस्य बेदुराम भूषालले बताए।
एकीकृत पार्टी जीवन व्यवस्थित रूपले अगाडि बढ्न थाल्यो भन्ने सन्देश दिएको छ। दोस्रो, नेकपाले राष्ट्रिय राजनीतिमा आफ्नो एउटा योजनाबद्ध दृष्टिकोणका साथ अगाडि बढ्यो भन्ने पनि सन्देश दिएको छ। यसलाई विस्तार गरेर जाने हो भने यसले हाम्रो एकतापछिको पार्टी जीवनलाई व्यवस्थित गर्नका निम्ति महत्त्वपूर्ण दिशानिर्देश गरेको छ। नेकपाको आन्तरिक जीवनका निम्ति पनि एउटा महत्त्वपूर्ण बैठकको रूपमा साबित भएको छ भने राष्ट्रिय राजनीतिको सन्दर्भमा पनि यो एउटा महत्त्वपूर्ण बैठकका रूपमा स्थापित भएको छ भन्ने मलाई लाग्छ।
बैठकमा पार्टी र सरकार सञ्चालनको सम्बन्धमा समन्वय हुन नसकेको भन्दै तीव्र आलोचना भएको थियो। सरकारको कामको प्रभावकारिता नदेखिएको भन्दै किन प्रभावकारी बन्न नसकेको हो भन्ने प्रश्न नेताहरूले शीर्ष नेतृत्वमाझ तेर्साएका थिए। केन्द्रीय कमिटी सदस्यहरूले कुनै शीर्ष नेताको गुट उपगुटमा विभक्त नभई स्वतन्त्र रूपमा आफ्नो स्वस्फूर्त धारणा राखेका थिए, जसले पार्टीको काम र सरकारको कामको आलोचनात्मक टिप्पणी गरेका थिए। जवाफमा पार्टी अध्यक्षद्वयले सरकार र पार्टीको काममा समन्वय गरेर नतिजा हासिल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
पार्टी अध्यक्ष कमरेड प्रचण्डले चाहिँ अब हामीले यो पार्टीले सरकारलाई गाइड गर्ने हिसाबले अगाडि बढ्छौँ भनेर भन्नुभएको छ भने प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि हामी चाहिँ पार्टीकै योजनामा सरकार चलाउँछौँ भनेर भन्नुभएको छ। पार्टीकै नीतिगत निर्देशनमै सरकारहरू चल्ने हो, त्यसरी नै चलाउँछौँ भनेर भन्नुभएको छ। बैठकमा आएको सुझावहरू पनि त्यस्तै नै थियो।
केन्द्रीय कमिटी बैठकले नेतृत्वलाई झुक्न बाध्य बनाएको छ र कमिटीले आफूलाई शक्तिशाली प्रमाणित गरेको छ। स्थायी कमिटी बैठकले एमसीसीको सम्बन्धमा निर्णय गर्न सचिवालयलाई जिम्मा दिएको भए पनि सचिवालयले कुनै निर्णय गरेको थिएन। केन्द्रीय कमिटी बैठकले भने एमसीसी अध्ययन गर्न कार्यदल बनाउनु पर्ने गरी दबाब सिर्जना गर्यो र अन्ततः झलनाथ खनालको नेतृत्वमा 3 सदस्यीय कार्यदल पनि निर्माण गर्यो। यसले के पुष्टि गर्छ भने केन्द्रीय कमिटी पार्टीको शक्तिशाली कमिटी हो भन्ने प्रमाणित गरेको छ। नेकपाका नेताहरूको सम्पत्ति छानबिन गर्ने सम्मका कुरा बैठकमा उठेको थियो। सम्पत्ति विवरण लिन र छानबिन गर्न अनुशासन आयोगलाई जिम्मा दिने निर्णय गरेको छ। नेताहरूको रवाफिलो शैली र सम्बन्धमाथि पनि गम्भीर रूपले प्रश्न उठेको छ। यसको जवाफ दिन शीर्ष नेतृत्वलाई नै हम्मे हम्मे पर्यो। सचिवालयले जारी गरेको आचार संहितामा परिमार्जन गरी थप आचार संहिता जारी गर्ने नेताहरूले प्रतिबद्धता जारी गरेका छन्। बैठकले 11 बुँदे समसामयिक प्रस्ताव पारित गर्नुका साथै 3 महिने विशेष अभियान सञ्चालन गर्ने निर्णय समेत गरेको छ।
त्यो आचार संहितामा थप्ने गरी अहिलेको हाम्रो केन्द्रीय कमिटीको बैठकले विभिन्न समूहबाट आएको छ, त्यसले पनि हामीलाई एउटा बाटो देखाउँछ र यो नेताको अब सम्पत्तिलाई नियन्त्रण गर्ने कुराहरू, त्यसलाई पार्टीले हेर्नुपर्छ भन्ने कुराको सन्दर्भमा अब वर्षै पछि पार्टीमा सम्पत्ति विवरण बुझाउने, त्यसलाई अब हाम्रो अनुशासन आयोगले हेर्ने भन्ने कुरा चाहिँ अध्यक्ष प्रचण्डले आफ्नो जवाफको क्रममा राख्नु भएको छ।
2077 चैतसम्ममा महाधिवेशन हुने भनिएको छ। नेताहरूले निर्धारित समयमै गर्नुपर्नेमा जोड दिएका छन्, तर निर्धारित समयमा नहुनेमा आशंका पनि व्यक्त भएका छन्। त्यसका निम्ति सङ्गठनात्मक गतिविधि त्यही अनुरूप अगाडि बढाउनु पर्ने बताएका छन्।
विपक्षी दलदेखि स्वयं नेकपाकै कतिपय नेता कार्यकर्तामा केन्द्रीय कमिटी बैठक यस ढङ्गबाट सम्पन्न हुने अनुमान थिएन, तर सहजतापूर्वक सम्पन्न भएको छ। यसले विधान अनुरूपको केन्द्रीय कमिटीलाई शक्तिशाली बनाएको छ भने नेता कार्यकर्ताले शीर्ष नेतृत्वले बाटो बिराए तीव्र आलोचना हुन्छ र नेतृत्व सचिनुपर्छ भन्ने दबावलाई पनि स्थापित गराएका छन्। पार्टी एकीकरणको 2 वर्ष पुग्ने लाग्दा बसेको केन्द्रीय कमिटी बैठक आगामी दिनमा विधान अनुरूप नै बसाउने प्रतिबद्धता पनि आएको छ। यो बैठकले वैचारिक साङ्गठनिक रूपमा पनि पूर्व पार्टीका नेता कार्यकर्ताबीच अन्तर्घोलन गराउने मौका मिलाएको छ। बैठकले गरेका निर्णयहरू आगामी दिनमा के कति कार्यान्वयन हुँदै जान्छन् त्यो भने हेर्न बाँकी नै छ। क्यामेरा पर्सन अधिराज राणा र श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।